तपाईहरु सम्पूर्णलाई वाउ टाइम च्यानलको भ्लगमा चाहिँ स्वागत छ। हाम्रो झनक दाई, दीर्घ दाई, हाम्रो कान दाई, भेषराज दाई र मेरो काका, सबभन्दा सानो मान्छे चाहिँ काका है। हामी चाहिँ आज सहायक सिडिओ जनकको चाहिँ शुभ विवाहमा चाहिँ जन्ती र पितृभोजको लागि चाहिँ हामी यहाँदेखि सङ्घर्ष गरेर हिँड्दैछौँ।
शुभ विवाहमा
हामी धेरैजना भएकोले चाहिँ हिँड्दै रमाइलो गर्दै चाहिँ हामी गइरहेको छौँ। र दुलाहा र दुलैको चाहिँ गाउँ एउटै छर छिमेकमै बिहे भएको कारणले चाहिँ दुवैपट्टिको चाहिँ आज हामी बिहेमा चाहिँ उपस्थित हुन लागिरहेको छौँ। अहिले चाहिँ हामी तिनधारेबाट हाम्रो यात्रा सुरु भएको छ। आज तपाईँहरूलाई हाम्रो सहायक सिडिओ ज्यूको चाहिँ बिहेको रमणीय दृश्यहरू चाहिँ अवलोकन गराउनेछौँ। हामी रोडै रोड हिँडे पनि बाटो चाहिँ यस्तो छ है, यसरी हिँड्नुपर्छ, गाडी त हिँड्ने चान्सै छैन, एकदम नाजुक अवस्था छ। हिँडेर बाइकमा गाडीमा हिँड्दा भन्दा हिँड्दा धेरै मजा आउँछ हाम्रो यो चिसुङगढीको बाटोमा चाहिँ।
माछा पोखरी बिजन छ।
अब उहाँ काका चाहिँ मेरो उहाँ है मौसम तर लभ गरेर बसिरहनु भएको छ, बिहा गर्ने उमेर चाहिँ भएको छैन, तर मेरो काकीलाई पनि म चिन्छु।
रमाइलो पनि हुन्छ नि है।
प्रथम पाएको हामी यहाँबाट वहाँसम्म पुग्यो।
गुइपा पैँसुलो खर्का होइन।
यता माथि
यहाँ हाम्रो दाईहरू सबैजनाले भन्दै हुनुहुन्छ जन्ती जाँदा चाहिँ हिँडेरै मजा आउँछ भनिरहनु भएको छ।
अब बिहे गर्दा पनि हिँडेरै गर्नु, अब गर्ने
हाम्रो साउलाईलाई चाहिँ भाउजूले अघि नै, उहाँ चाहिँ विवाहित भए पनि अघि नै एउटा बुढी ल्याउनलाई अनुमति दिइसक्नु भएको छ।
अर्को ल्याउनु भनेर भन्नु।
यहाँको यो भलले गर्दाखेरि तलको बाटो बिगार्दो रहेछ यसले।
अनि हामी चाहिँ माथि फुटबल ग्राउन्ड मुनि आइपुगेका छौँ। यहाँनिर चाहिँ यस्तो बनाएको छ बाटो बिगारेर। यहाँ माथि हाम्रो ग्राउन्ड छ, हाम्रो ग्राउन्ड बिगार्देला भनेर हाम्रो खेलकुद मैदान छ यहाँ माथितिर। यहाँनिर हाम्रो इन्टेकै छोपिएछ, यहाँनिर इन्टेक थियो अनि यहाँनिरबाट तलतिर पनि सानो इन्टेक छ। हाम्रो यो चापाबोट खाने पानीको मुहान चाहिँ हो, यहाँबाट लगेर हामी पानी एकदम स्वच्छ पानी पिइराखेको छौँ, चिसो नेचुरल पानी। यस्तो जङ्गलमा हाम्रो झनक दाईको अध्यक्षतामा चाहिँ यहाँनिर पार्क बनिरहेको छ यो जङ्गलभित्र।
राष्ट्रिय पार्क भन्नुभयो यो, राष्ट्रिय जनावर पार्क।
हो, यहाँ भयो त पार्क होइन।
ठाउँ नपुग्ने हो नि त।
यसो बाइक लिएर आयो, गर्लफ्रेन्ड सर्लफ्रेन्ड लिएर आउने हाम्रो काकाहरूलाई त कहीँ त हुन्थ्यो यहाँनिर। यहाँ टक्क रोको जङ्गलमा कसैले नदेख्ने। ल अब झनक दाई त हेर्नु त, यहाँनिर पार्क बनाइदिनु पर्यो हामी जस्तो युवालाई।
पनि देखाइदेऊ।
उयो मास्टर अझ नदेख्ने गरी चाहिँ पार्क बनाइदिँदैछु भन्नुहुन्छ। यहाँ बनिरहेको छ धमाधम कामहरू बनिरहेको छ।
राष्ट्रिय जनावर पार्क
यो चाहिँ तितिनी जङ्गलमा हो,
बाँदरको लागि विशेष गरी।
कपालको लागि पनि हो विशेष त यो। यहाँनिर हाम्रो भेनाहरूले खाने पानीको इन्टेक बनाउनु भएको रहेछ।
इन्टेक चाहिँ यहाँबाट इन्टेक भयो त,
वाउ, यहाँबाट ओभरफ्लो गएको रहेछ।
यहाँबाट अब त्यहाँ लाग्यो, यहाँ पनि वाल लाउनु पर्यो यहाँ।
ए उताबाट पनि
नभए यो लडिहाल्छ, गाडी उम्च्याउनु पाएन।
यस्तो रहेछ यहाँनिर त। अब यो बाटो हेर्नु न कस्तो ओडार बनिरहेको छ यहाँनिर। हाम्रो झनक दाइहरूको पालाको लभ पार्कै त हो नि, अहिले पो बुढेसकाल लाग्नु भयो त।
यता होला नि,
बाख्रा चराउनु आयो यताउता।
यता चाहिँ होला नि बनमारा पार्क।
कान्छा अङ्कलको परतिर
हाम्रो कान्दाको पनि ससुराल नजिकै हुन्थ्यो नि, के गर्नु। तर यो कुरा खोल्नु हुँदैन, भाउजू हुनुहुन्छ रिसाउनुहुन्छ।
फेरि छोरा
रमाइलो छ नि। हामी यतातिर आउँथ्यौँ घुम्न पहिला सानोमा, बाँदरहरू यहीमा रुखमा हुन्थ्यो माथि माथि।
यहाँ चाहिँ राम्रो हुन्छ कि
के थाहा भयो दाइ? बुट्टा बुट्टा थाहा भयो।
टाढा टाढा समुद्र नजिकै पार्क बनिसक्यो किन
अन्त
यो चाहिँ हात्तीबारको बोट हो है, राम्रो फुल पनि फुल्दो रहेछ है।
यो चाहिँ औषधि पनि हो है।
के को औषधि हुन्छ भनिदिनुहोस् त हजुर।
यो भनेको ढाड चिलाउने, कपाल झर्ने, त्यसको चाहिँ औषधि अरे क्या।
उल्टो भन्नुभयो कि सुल्टो भन्नुभएको?
एकदम सुल्टो
जसको चाहिँ कपाल झरेको छ उहाँलाई नै भन्नुहुन्छ, ऊ छोपिसक्नुभयो।
मैले
अनि हात्तीबार चाहिँ औषधि हुन्छ भन्नुहुन्छ, फेरि उहाँ चाहिँ लाउनु। मलाई लागेको जहाँसम्म उहाँलाई भनेको उल्टो हो, यो विपरीत अर्थ लागिरहेछ।
होइन, मैले त्यही दबाई लगाइरहेको छु, त्यही भएर के भयो
ए हो, त्यस्तो भए कसै कसैलाई थाहा छ भने औषधि गर्नु होला, होइन भने झर्न सक्छ है।
बनाइदियो भाउजूले।
मेरो पनि त झरेको
भनेपछि यो उल्टै रहेछ। यो कपाल झर्नुको रहस्य बताइदिनु त आज भाउजूले उखालिदिनु भएको कि आफै झरेको?
हजुर यो पहिला गोली लागेर हो सङ्कटकालमा।
ए तपाईँ त द्वन्द्वकालमा त हिँड्नुभएको मान्छे हो नि त है। अरे उहाँ द्वन्द्वकालमा चाहिँ द्वन्द्वकालमा हिँड्नुभएको, तर गाडी सिक्न हिँड्नुभएको अहिले थाहा भयो मलाई।
सानो हिँडेको
त्यो पनि 11 वर्षमा
हिँड्न त म 6 महिनादेखि हिँडेको।
उहाँ साललाई, उहाँ साइललाई भनेर चिनिन्छ, उहाँ चाहिँ मेरो दाइ नै पर्नुहुन्छ। उहाँको डरले चाहिँ म स्कुल पनि जान्न थिएँ, कुट्नुहुन्थ्यो, कति कुट्नुहुन्थ्यो। अहिले पनि कुटिसक्नु।
चाककै चाकमा हान्नु
बाटो चाहिँ यस्तो छ। अनि डर लागे पनि शङ्कर भन्ने एउटा दाइ हुनुहुन्थ्यो, शङ्कर र हाम्रो सानो दाइको चाहिँ फाइट म कम त हेर्दिनँ थिएँ।
राई बसी बसी
पछि गाउँ आउँदाखेरि त क्या सोझो भएर आउनुपर्छ, म त छक्क परेँ। त्यतिखेर पनि डर लागिरहेको थियो क्या, भेषराज दाई चाहिँ गाउँ आउनु भएको सुनेको, अनि ओहो फर्केर नआए पनि हुन्थ्यो जस्तो लागेको थियो नि डरले पहिला।
डर त लाग्यो होला। खाल्टा पनि हेर्नु नि,
हाम्रोतिरको बाटो अवलोकन हुँदैछ यहाँनिर।
यो चाहिँ दुम्सीको दुलो हो।
ओहो बाटो त डेन्जर गरी लडेछ।
होइन लगेको नि मैले सबै लगेको
यहाँको बाँस पनि लानु हो?
लगेर के गर्नु लगेर पुरै भार बनाएर पुरै
यहाँबाट कति रुपियाँ गोटा लानु, उहाँ लगेर कति रुपियाँ गोटा बिक्रिन्छ बाँस?
त्यसको 190 रुपियाँ
यहाँबाट कसरी उठाउनुहुन्छ?
50
हाम्रा कान्दाईहरूको व्यापार सोधेको क्या, यहाँको बाँस रुपियाँ बाँस चाहिँ लोड गरेर गाडीमा चढाउँदाखेरि 50मा चढ्दो रहेछ, अनि उहाँ लगेर 190 भनेपछि त ल भाडासहित 100मा पुग्यो, 90 रुपियाँ गोटा फाइदा हुन्न छैन।
हजुर, लगेर चाहिँ 350मा बेच्नु हुँदो रहेछ है।
भाडासहित पुलिसलाई तिर्नु पर्ने ठाउँ ठाउँ ढाला बाहिर निक्लिने बित्तिकै 1000 काट्दै जान्छ।
ए चारजनालाई छाता बोक्नु भएको रहेछ, छाता नबोक्ने त साइला दाइ र म मात्रै रहेछु।
छ तर मेरो उब्रिन्न, घरमै छ।
भाउजूले मात्रै उगार्नुहुन्छ होला नि तपाईँको छाता। पेट्रोल हाल्न हिँड्नुभएको?
बेहुली घर ल
हामी उहाँदेखि धाराको बेहुली घर चाहिँ यहीँ हो। यहाँबाट थोरै तलतिर पुगेपछि यहाँबाट 5 मिनट तलतिर झर्ने बित्तिकै बेहुलाको घर हो। फेरि आफूले आफूलाई पर्सिनु त होला नि।
के गर्नु
ल जन्ती पर्सिलामा हामी आइपुगेर छौँ। अब हामी जन्ती पनि बेहुलीपट्टि दुइटै दुवैपट्टि। हाम्रो बेहुलाजी चाहिँ यहाँ हुनुहुन्छ है। हाम्रो पत्रकार नवराज पनि आउनु भएको छ यहाँ जन्ती। हेलो हेलो सर, पुरै गर्मी छ त।
चामल पोखिन्छ है बाबु फेरि। त्यो चामलले चाहिँ मलाई नहाल्नु है, म जन्ती आएको होइन अरे।
ल यता हेरौँ है सर, ल फोटो खिचिदिन्छु म एउटा। ल हाम्रोमा बेहुलाको दाई वडा अध्यक्ष पनि हुनुहुन्छ नरेन्द्र दाई, उहाँको पनि फोटो खिचिदिउँ नि त। ल ल हामी चाहिँ अहिले अब बेहुला टिका लगाइदिन जाँदैछौँ।
नमस्ते पनि भएको नि।
ल जाउँ मामा।
ल जा ल जा मान्छे ल।
नचाहिने जे पाए त्यो बोल्नुहुन्छ। हो भाउजू, मेरो भाउजूहरू हुनुहुँदो रहेछ यहाँ, फोटो खिचिदिनु पऱ्यो। फर्किनु भएको कि क्या? हेलो हाई हाई, कस्तो खतरा खाम बोक्नु भएको छ तपाईँले त?
म त कहाँ तपाईँले
हाम्रो चोलेन्द्र दाईले मेरो लागि हो यो, हामी धेरै दिन सक्दैनौँ। ए खाम खतरा। ल बेहुलीको लागि उहाँदेखि आएपछि त फोटो खिच्नै पर्यो बेहुलीको। उहाँ चाहिँ जोड्न दाई हो, हेर्दा चाहिँ भाइ जस्तो देखिनुहुन्छ। भर्खर दाईसँग दारी सारी पलाएकै छैन।
यस्तो यस्तो दारी हुन्छ त।
हाम्रो बिजु सरदेखि के बोल्नु भएन त सर? वाउ टाइममा एउटा के तपाईँको प्रहार जाओस् न त। तपाईँ प्रहार गर्ने मान्छे हो त, क्यामेरा देखेपछि डराउनु हुँदो रहेछ।
क्यामेरा भएको के डर हाम्रो के अरे
त्यहाँको कबाडी मोबाइल ल्याएर नि।
सीताराम कटेलजीको
यो 5G mobile हो, 1.5 लाखको मोबाइल हो साउमीको। त्यो चाहिँ गर्दो है, बेहुलीको भाग्यमा चाहिँ खतरै लेखेको रहेछ।
ल गतिलो गतिलो गर्दो लिएर आउनुभयो त।
म यस्तो यस्तो गर्दो पाउने भएछ आज यहाँ हेर्नु ल, खड्कुला गाडी।